साथीहरू, यदि तपाईँ पराल खुवाउँदै हुनुहुन्छ भने विचार गर्नुहोस् है। जस्तै यहाँ तपाईँ देख्नुहुन्छ, यहाँ चाहिँ हरियो पनि भएको छ, सेतो पनि भएको छ यो परालहरू होइन। यो हरियो हुनु, सेतो हुनु, यो कालो हुनु, यो चाहिँ ढुसी पलाएको हेर्नुहोस्। यो परालमा ढुसी पलाउनु भनेको यसले गर्दाखेरि तपाईँको गाई भैँसी बाख्रालाई चाहिँ टक्सिन हुन्छ अथवा चाहिँ फङ्गस भनौँ न, एउटा किसिमको ढुसी हो, जसले गर्दाखेरि माइकोटक्सिन हुन सक्ने सम्भावना एकदम बढी हुन्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको गाईमा पाचन प्रक्रियामा समस्या भइरहने, छेरिरहने, यति मात्रै होइन प्रजननमा शुद्ध नजाने, हिटमा आइरहने तर प्रजनन नजाने, र यति मात्रै नभएर गर्भवती भएको गाईहरू चाहिँ तुइने पनि हुनसक्छ। त्यही भएर विचार गरौँ, परालहरू खुवाउँदै हुनुहुन्छ भने पराल चाहिँ कस्तो छ तपाईँको एकचोटि हेर्न पर्यो। किन भनेपछि अधिकांश ठाउँहरूमा चाहिँ बर्खाको समयमा हेर्ने हो भने परालहरू भिजेको अवस्थाको हुन्छ। त्यो काटिसके पछाडि पनि हामीले त्यसलाई राम्रोसँग भण्डारण गरेको हुँदैन, भुइँमै भण्डारण गरेको हुन्छ। यसमा चाहिँ केही न केही मात्रामा मोइस्चर हुन्छ क्या, पानीको मात्रा हुन्छ, जसले गर्दाखेरि ढुसी पलाउने सम्भावना एकदम बढी हुन्छ। र कतिपय अवस्थामा चाहिँ लामो समयसम्म पनि राखिएको हुन्छ, जसले गर्दा ढुसी पलाइरहेको परालहरू हामीले हाम्रो पशुहरूलाई खुवाउँदाखेरि चाहिँ बिख लाग्ने भनौँ न, नर्मल्ली चाहिँ टक्सिन हुने अथवा चाहिँ माइकोटक्सिन, जसले चाहिँ तपाईँको पशुको उत्पादन र उत्पादकत्व दुवै घटाउँछ। त्यही भएर विचार गरौँ, यस्तो समस्या नहुन दिनको लागि सकेसम्म पराललाई राम्रोसँग भण्डारण गरेको र किन्दाखेरि पनि विचार गरौँ कतै ढुसी पलाएको छ या छैन भनेर। यदि पराल खुवाइराख्नु भएको छ, ढुसी पलाएको छ भने तपाईँको गाई छेरिरहन्छ, त्यो कुरा विचार गर्नु, जसले गर्दा उसको पाचन प्रक्रिया बिग्रिन्छ, घाँस दाना पानीहरू मन लगाएर खाँदैन, प्रजननमा जाँदैन, यस्ता किसिमका समस्याहरू व्यापक देखिन्छ र किसानले थुप्रै औषधिमा चाहिँ पैसा खर्च गरेको अवस्था हुन्छ। तर यो मुख्य सोर्स के हो, कहाँबाट आइरहेछ यो समस्या भन्ने कुराको पहिचान नगरेको पाइन्छ। त्यही भएर सकेसम्म यस्तो परालहरू नखुवाउँ। अरू कुनै उपाय छैन भने तपाईँले टक्सिन बाइन्डरहरू जुन चाहिँ तपाईँले पराल खुवाउँदै हुनुहुन्छ भने त्यो परालमा टक्सिन बाइन्डरहरू जुन एग्रोभेटहरूमा पाइन्छ, कमसेकम राम्रो कम्पनीको टक्सिन बाइन्डर ल्याएर 15-20 ml चाहिँ अनिवार्य रूपमा प्रत्येक पशुलाई चाहिँ खुवाउनु जरुरी छ। यस्तो भएको परालहरू सकेसम्म छाट्नु, सकेसम्म हटाउनु, सकेसम्म नखुवाउनुहोस्।